देशभर नै मनसुनी वायुको प्रभाव रहे पनि आज मौसम भने आंशिकदेखि साधारणतया बदलिरह्यो। कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भयो। भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा कायमै छ, जसका कारण कतिपय स्थानमा वर्षा भइरहेको छ। सोमबार रातभर मध्य तथा पूर्वी नेपालमा वर्षाको सम्भावना यथावत छ। कोशी प्रदेश, मध्य प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। तर कोशी र गण्डकी प्रदेशका थोरै स्थानहरू र बागमती प्रदेश र मध्य प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार पूर्वी नेपालमा अपराह्न पख हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरू, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूका थोरै स्थानहरू र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार नै राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मात्रै मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जनाइएको छ। सोमबार र मंगलबार नेपालको मौसममा केही सुधार आए पनि बुधबारबाट फेरि वर्षा हुने सम्भावना रहेको छ। असोज 16 गते बुधबार दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहने जनाइएको छ। कोशी प्रदेश र बागमती प्रदेशका केही स्थानहरू तथा गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भने कोशी प्रदेश र बागमती प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बुधबार नै राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा तथा मधेस लगायत बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षा पनि हुन सक्ने जनाइएको छ। कर्णाली र सुदूरपश्चिममा हल्का बदली देखिए पनि वर्षाको सम्भावना देखिएको छैन। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे कोशी प्रदेशका केही स्थानहरू, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिमबाट वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सचेत गराएको छ। लगातारको वर्षाका कारण आएको बाढी, पहिरो, डुबान लगायतका विपदमा परेर पछिल्लो 4 दिनमा 200 भन्दा धेरैको मृत्यु भइसकेको छ। सडकदेखि जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेको छ, तर मनसुन भने अझै केही दिन सक्रिय नै रहने देखिएको छ।